भिडियो हट छ, तर एउटा आर्टिस्टिक वेमा we have presented. सालु आँखा मेरो र सिलो ओठ मेरो लचकनी कम्मर
त्यो चिक्नी के रे के भन्नु, चिक्नी कमर
होइन नि,
लच्किने कम्मर,
लच्किने।
लचकिने।
लच्किने कम्मर। सालु आँखा तिम्रो र सिलो ओठ तिम्रो लच्कने कम्मर तिम्रो। सबै कुरा भन्दा पनि अब कतिपय कुरा सेयर गर्नु नमिल्ने पनि हुन्छ होइन, तिनी कुरा त हुँदैन र सेयर गर्नु मिल्ने कुराहरू चाहिँ सेयर हुन्छ।
एउटा आइमाईले होइन, आफ्टर म्यारेज अनि जब बच्चा पैदा हुन्छ त्यस पछाडि उसले स्तनपान चाहिँ जताततै जसको अगाडि पनि मतलब छैन ल्याङ फ्याङ गरेर देखाइदिएर हुन्छ है। त्यो चाहिँ के, त्यसलाई के भन्नुहुन्छ हजुरले, कसरी लिनुहुन्छ त्यसलाई?
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट। आज हामीसँग दुईजना एकदमै हसमुख जोडी आज स्टुडियोमा आइसक्नु भएको छ। पछिल्लो समयमा आरएनबी टाइपको एउटा म्युजिक भिडियो, हिजो मात्रै त्यो म्युजिक भिडियो रिलिज भएको छ, निकै दमदार र उहाँहरूको प्रस्तुति पनि एकदम हट र सेक्सी छ। मैले यो कुरा भनिरहँदाखेरि यहाँहरूको मस्तिष्कमा पक्कै पनि आज हट मोडल आउनुभएको भन्ने कुरा अनुमान गरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ पछिल्लो समयका चर्चित जोडी, उहाँहरू धेरै गर्नुहुन्छ, all in one, multi dynamic, multi talented, अझ भन्नुपर्दाखेरि ब्रिलियन्ट। सिङ्गिङ पनि गर्नुहुन्छ, फिचरिङ पनि गर्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, लिरिक्स पनि आफ्नै र डिरेक्सन पनि आफ्नै। यहाँहरूलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
नमस्ते, धेरै धेरै धन्यवाद हजुरलाई।
दर्शकहरूका लागि यतिखेर हामीलाई दर्शकहरूले देशबाट, नेपालका कुना कन्द्राबाट हेर्दै हुनुहुन्छ, देशभन्दा बाहिर अस्ट्रेलिया, जापान, कोरिया, त्यसै गरी युएसएबाट या खाडीका हरेक राष्ट्रहरूबाट हेर्दै हुनुहुन्छ। आज हामीसँग निकै दमदार हसमुख जोडी आइसक्नु भएको छ। उहाँहरू आफ्नो बारेमा आफै दिनुहुन्छ परिचय। यहाँको बारेमा भन्नुपर्दाखेरि
नमस्ते सबैजनालाई, म गायिका शिलु पोख्रेल, हजुरले मोडल भनेर चिन्दा पनि हुन्छ, एज ए लिरिसिस्ट पनि भन्दा हुन्छ, अरू खासै त्यस्तो केही पनि छैन।
अनि यहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ
नमस्ते, मेरो नाम चाहिँ किरण खाती। मलाई चाहिँ के के पनि भन्दा हुन्छ सर्ट फर्ममा। खासमा म अब सिङ्गर पनि होइन र डिरेक्टर पनि होइन, भर्खरै मात्रै सुरुवात हो मेरो। र मैले यसमा नयाँ सङमा चाहिँ फिचरिङ पनि गरेको छु र आफ्नै सिङ्गिङ पनि छ र डिरेक्सन हामी दुईजनाले गरेका छौँ। र बाँकी कुरा चाहिँ म पेसाले चाहिँ म व्यापारी हो र मेरो सानोतिनो भए पनि ज्वेलरी सप छ, त्यति नै।
दर्शक महानुभावहरू, यहाँहरूले सुनिसक्नु भएको छ किरण खाती र शिलु पोख्रेलजीको बारेमा चाहिँ। म अलिकति थोरै कुरा कोट्याउँछु। आज हामी एकदमै रमाइलो गफ गर्नेवाला छौँ र पक्कै पनि यहाँहरूले पनि हामीलाई र भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। फुर्सदमा हुनुहुन्न भने पनि फुर्सदको समयमा यहाँहरूले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। यहाँका मनमा जिज्ञासा उठ्यो भने आगामी दिनमा आगामी श्रृङ्खलामा चाहिँ कसलाई इन्टरभ्यूमा ल्याउँदाखेरि राम्रो हुन्छ, यो पनि यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। शिलुजी, यो हिजो मात्रै हजुरको एउटा भिडियो रिलिज भयो, नशालु आँखा।
हजुर हजुर हजुर
त्यो शब्दबाटै दर्शकहरूलाई लागिरहेको छ यो बवाल छ गीत, केही न केही त्यहाँ मसलाहरू छ भन्ने। यो भिडियोमा चाहिँ खास यो भिडियो बनाउनुभन्दा अगाडि कुरा अलिकति गरौँ हामी।
हस्
यो भिडियो गर्नुभन्दा अगाडि लिरिक्सको कुरा गरौँ। यो नशालु आँखा, रेशमी कपाल, बारुले कम्मर, रसिलो, यस्तो यस्तो शब्दहरू बढी युज गर्नुहुन्छ यहाँले, यो शब्द कसरी फुर्छ?
हजुर। शब्द कसरी छ भन्दा नि अब अटोमेटिकली it comes automatically, त्यही हो, आफै I think desirable भएर पनि होला है।
शिलुजीका धेरै गीतहरू के होला माया, त्यसै गरी नशालु आँखा छ, यो माया प्रेममा नै बढी गीत बन्ने गरेको छ।
हजुर, अफकोर्स, किनभने
के भन्नुहुन्छ, माया के हो जस्तो लाग्छ यहाँलाई?
I still can't figure out what is love, किनभने मैले योभन्दा पहिला पनि के होला माया भन्ने नै सङ मैले रिलिज गरेको थिएँ। साँच्चीकै मलाई माया के हो भनेको चाहिँ कसम मलाई थाहै छैन के हो के, अब के होला त। हजुरले पनि भन्न सक्नुहुन्छ नि के होला त? Can you describe in words what is love?
माया भनेको दुई आत्माको मिलन हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। हुन त यो शरीरसँग माया हुँदैन, देहसँग माया हुँदैन, दुई आत्मा बिचको मिलन नै माया हो।
हजुर, हजुर,
नभए त एउटा सुन्दर युवतीको मृत्यु पश्चात त्यो शरीरसँग चुम्न कोही जाँदैन नि, शरीरसँग माया पक्कै पनि हुँदैन, दुई आत्मा बिचको मिलन नै माया हो।
जाँदैन। हजुर।
अनि हाम्रो केकेजीलाई म कुरा गर्छु, केकेजीसँग अलिकति थोरै। यो तपाईँ बिजनेसम्यानमा पनि, बिजनेसम्यान भनौँ आफूलाई, बिजनेसमा त्यतिकै दखल हुनुहुन्छ, यो लाइनमा छिर्नका लागि प्रेरणा कहाँबाट हो?
प्रेरणा म खासमा भन्ने हो भने म एउटा पहिलेदेखि नै आर्टिस्ट नै हो। भनौँ न, म एउटा ज्वेलरी डिजाइन गर्थेँ पहिला होइन, त्यो एउटा आर्टमै पर्छ। र सबभन्दा धेरै आर्ट चाहिँ मैले यो फिल्डमा देख्छु, सिङ्गिङ फिल्ड भयो होइन, फिल्म इन्डस्ट्री भयो, म्युजिक इन्डस्ट्री भयो, यिनीहरूमा चाहिँ आर्टिस्टिक वेमा चाहिँ प्रेजेन्ट गरिरहेको हुन्छ कि। त्यही भएर म सिङ्गिङमा पनि त्यत्तिकै इन्ट्रेस्टेड हो पहिलेदेखि नै, म्युजिकमा इन्ट्रेस्ट, म्युजिक लभर हो म। र त्यो कारणले राम्रो सिङ्गर त होइन अफकोर्स, त्यही पनि मैले चाहिँ ट्राई गरेको मात्रै हो। र प्रेरणा भन्नुपर्दाखेरिमा चाहिँ मलाई आफूभित्र जुन छ नि इच्छा चाहनाहरू त्यो व्यक्त गर्नु मन लागेको मात्रै हो, त्यति
पछिल्लो समयमा दर्शक महानुभावहरू नेपाली साङ्गीतिक पाठमा नयाँ र पुराना त्यस्तै मिश्रित रूपमा देख्न पाइएको छ कलाकार साथीहरूको म्युजिक भिडियो गीतहरू होइन। अब यहाँले भन्नुभयो म ट्राई मात्र गर्दैछु, ट्राई मात्र गरेर पनि भएन, भित्रैदेखि चाहना इच्छा हुनु पर्यो, यसलाई म राम्रो गर्छु भन्ने खालको।
भएन।
यहाँहरूको जोडी व्यस्त पनि छ, स्वस्थ पनि छ, बनेको पनि छ, जमेको पनि छ। यो जोडीको चाहिँ कसरी सुरुवात भयो, प्लिज यो कुरा गरिदिनुहोस् सिलुजी
हामी साथी, we are childhood friend अनि close friend, we know each other very well.
साथी।
खासैहरू त्यस्तो nothing more than that.
यो नसालु आँखाको भिडियोको कुरा गर्दाखेरि दर्शकहरूले युट्युबमा चाहिँ हेर्न सक्नुहुनेछ नसालु आँखा टाइप गरेर बाई शिलु पोख्रेल र के के। यो भिडियोमा चाहिँ पछिल्लो समयमा नेपाली समाज त्यहाँसम्म पुगिसकेका छैन जहाँसम्म यहाँले भिडियोमा देखाउनु भएको छ। त्यो भिडियोको सिनेरियो हेर्ने हो भने हट एन्ड बोल्ड, यो हट र बोल्ड भन्ने शब्द त्यहाँ युज गर्नु मिल्छ कि मिल्दैन?
100% मिल्छ, किनभने छ भिडियो हट छ तर एउटा आर्टिस्टिक वेमा we have presented है। अनि ग्ल्यामर्स प्याटर्नलाई चाहिँ हामीले चुज गरेर स्पेसली न्यू जेनेरेसनको लागि टार्गेट गरेर बनाएको सङ हो। नेपालमा पच्दैन भन्ने नै हुँदैन, पच्छ, पचाउनु पर्छ। पचाउने हामी तपाईँहरूले नै पचाउने हो, किनभने अब हामीभन्दा एक स्टेप माथिको जेनेरेसनले त अफकोर्स एक्सेप्ट गर्नुहुन्न होला, तर कसले लिएर आउँछ त चेन्जेस होइन? अफकोर्स हामी यङ स्टारले त लिएर आउने हो।
सिलुजी, पछिल्लो समयमा नेपालमा चाहिँ यस्तै नग्नताले गर्दाखेरि निर्मला पन्तको बलात्कारको केस पनि कहाँसम्म पुग्यो यहाँलाई थाहा छ यो कुराहरू।
हजुर हजुर।
बलात्कारका तमाम घटनाहरू घटिरहेका छन्, त्यसमा यसले के प्लस पोइन्ट गर्ने हो कि माइनस गर्ने हो यो कुरा चाहिँ?
न यसले प्लस पोइन्ट गर्छ न यसले माइनस पोइन्ट दिन्छ होइन, किनभने बलात्कार गर्ने मान्छेमा के भन्छ हौ त्यसलाई, त्यो अटोमेटिकली माइन्डमै त्यो किरा हुन्छ क्या, त्यो एउटा क्रिमिनल माइन्डेडले मात्र गर्ने हो। अब एउटा नाङ्गै केटी पनि छ, नाङ्गै केटी छ भने पनि होइन, जबसम्म त्यो माइन्डमा हुँदैन नि त्यसले बलात्कार गर्दैन, नराम्रो वेले नि हेर्दैन। त्यही हो, try to see the beauty in everything भन्ने टाइपको हो मलाई चाहिँ होइन।
एउटा भनाइ मलाई याद आयो ठ्याक्कै यतिखेर हामी कुराकानी क्रमलाई अगाडि बढाउनेछौँ। There is no love between man and man because there is no sex. There is no relationship होइन कि friendship between man and woman because there is sex.
औ
यो भनाइ छ नि, एउटा केटा र केटा बिचमा कहिले पनि माया हुन सक्दैन किनकि त्यहाँ सेक्स छैन। र एउटा केटा र केटी बिचमा कहिले पनि फ्रेन्डसिप हुन सक्दैन, त्यहाँ सेक्स छ।
किनभने
यो भनाइ निकै चर्चित भनाइ पनि हो। यो बारेमा अलिकति प्रकाश पार्नुहोस्, के लाग्छ तपाईँलाई चाहिँ? जस्तै त्यसमा एकदम हट सिन दिनुभएको छ, त्यो सिन दिन कतिको इजी भयो तपाईँलाई? सजिलै दिनुभयो कि एकदमै समाजलाई मलाई मेरो यो बारेमा धेरै टिका टिप्पणी होला भन्ने लाग्यो? यो रिलेसनसिप कुरा नै गरेँ मैले यहाँलाई।
त्यस्तो मेरो केही पनि त्यस्तो इन्टेन्सनली मैले केही पनि गरेको होइन, म आफै लिरिक्स लेखेको भएर अनि मलाई यस्तै गर्नु मन लागेर हो खास चाहिँ, म आफै फेसिनेटेड भएर अनि अर्को कुरा चाहिँ मिल्ने साथी अनि त्यही भएर मलाई अक्वार्डनेस नभएको।
यो तपाईँलाई चाहिँ त्यो जस्तै भिडियोमा देखाएको सिनेरियोमा चाहिँ भिज्न डुब्न खासै गाह्रो भएन, सजिलै दिनुभयो।
सजिलै किनभने पछाडि अब सिङ्गिङ गर्दाखेरि नै त्यो भिजन अटोमेटिकली आइसकेको हुन्छ होइन, त्यो भिजनलाई चाहिँ मैले भिडियो मार्फत प्रेजेन्ट गरेको।
दर्शक महानुभावहरू, हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुहोला ताकि हाम्रा आगामी भिडियोहरूको नोटिफिकेसन यहाँले सजिलै पाउनुहुनेछ। शिलुजी, खासमा चाहिँ यहाँ धेरै क्षेत्रमा हात हाल्नु भएको छ, गीत पनि लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, म्युजिक भिडियो डिरेक्सन पनि आफै गर्नुहुन्छ, फिचरिङ पनि आफै गर्नुहुन्छ, गाउनु पनि हुन्छ, सबै काम कसरी भ्याउनुहुन्छ एकैसाथ?
हजुर हजुर। खै अब सायद मेरो इन्ट्रेस्ट भएर नै होला, मलाई यस्तो गर्छु भनेर गरे होइन, अरूले गरेको काम त्यति चित्त नबुझेर क्या, सायद योभन्दा म यस्तो गर्न सक्थेँ, मेरो आफ्नो ओन आइडियालाई चाहिँ म यसरी एक्सप्रेस गर्न सक्थेँ, त्यो टाइपले गरेको भएर होला सबै इजी लागिरहेको छ। तर गाह्रो चाहिँ अफकोर्स गाह्रो हुन्छ, टाइम म्यानेजमेन्टको कुरा हुन्छ, यताउति यताउति, त्यही पनि के गर्ने अब प्यासनेट, म्युजिक प्यासनेट भएको कारणले लागिरहेको छु।
तर धेरै ठाउँमा के सुनेको छ भन्दाखेरि धेरै ठाउँमा कुवा खन्यो भने कुवा बन्दैन, धेरै ठाउँमा खन्यो भने कुवा बन्दैन, एउटै ठाउँमा खन्यो भने गहिरो हुन्छ अनि कुवा बन्छ र पानी सजिलै आउँछ।
हजुर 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 हजुर
हुन त यहाँ धेरै ठाउँमा आबद्ध हुनुहुन्छ, खुसी कुरा पनि हो, यो मल्टिडाइनामिक हुनुहुन्छ।
हजुर हजुर
जस्तै यो भिडियोमा जस्तै तपाईँले देख्नु भएको छ पोस्टर एउटा अलिक डिफ्रेन्ट पनि छ, नर्मल भिडियोभन्दा अलिक फरक पक्कै छ।
हजुर हजुर हजुर।
यो नगर्दा गर्दै नै अगाडि भविष्य देख्नुभयो यहाँले, देख्नु भएको छ आफ्नो भविष्य?
त्यस्तो के पनि होइन। मेन कुरा जुन टाइपको सङ छ त्यो टाइपको भिडियो बन्नै पर्छ, सङलाई हामीले जस्टिस गर्नै पर्छ। सङलाई जस्टिस गर्नको लागि फर्स्ट लिरिक्सबाट स्टार्ट हुन्छ, लिरिक्स त्यस्तो सेन्ट्रल छ। अनि अफकोर्स मेरो सिङ्गिङ जुन प्याटर्न छ तपाईँले सायद मेरो आवाजमा पनि त भेट्नुभयो होला है।
हजुर।
त्यस पछाडि अब भिडियोमा भिजन, त्यो भिजन भयो छ।
के के चाहिँ अनि तपाईँलाई यो भिडियो गरिसके पछाडि कस्तो कमेन्ट आइरहेको छ अहिले दर्शकहरूबाट?
हजुर। दर्शकहरूबाट धेरै चाहिँ राम्रो नै रेस्पोन्स आइरहेछ होइन।
हजुर।
एउटा चाहिँ डिफ्रेन्ट वेमा चाहिँ प्रेजेन्ट गर्न खोजेको भनेर चाहिँ रेस्पोन्स आइरहेछ र अलिकति हलिउड प्याटर्नमा पनि रहेछ भन्ने किसिमको कमेन्ट पनि गरिराख्नु भएको छ दर्शकहरूले होइन। र कतिपय ठाउँमा चाहिँ अब मन पनि पराउनु भएको छैन, किनकि अब हाम्रो कल्चरल्ली हेर्दाखेरि चाहिँ हामी कति अलिकति कन्जर्भेटिभ वेमा सोच्ने पनि कतिपय हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अफकोर्स मन पर्दैन, किनकि हाम्रो अलिकति ग्ल्यामर्स नै छ होइन, यसमा ग्ल्यामर सिनहरू छ, त्यो कारणले पनि होला।
यो जोडी चाहिँ जम्छ र बन्छ पनि, अगाडि बढ्नेछ, यो अगाडिको योजनाहरू पनि तय हुँदैछ होला होइन?
हजुर
शिलुजीको अब हामी अलिकति यो माहौललाई साङ्गीतमय बनाउँछौँ, धेरै कुराकानी गऱ्यौँ। अब यहाँहरूको मुखारबिन्दबाट एउटा मिठो स्वर त्यही गीत नै जान्छ क्यारे युगल जोडीबाटै, यहाँहरूले गाउनुभएको गीत हो नि त यो
हजुर हजुर गाइदिउँ र के सालु आँखा मेरो र सिलो ओठ मेरो लचकने कम्मर मेरो चल्ला do you like न सालु आँखा मेरो।
नशालु आँखा।
अब चाहिँ उहाँले रिप्लाई गर्नुहुन्छ है।
हजुर।
ओके। सालु आँखा तिम्रो र सिलो ओठ तिम्रो ल..च्किने कम्मर तिम्रो, give it to me all न।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर निकै रमाइलो, रोमाञ्चक, रोचक कुराकानीमा छौँ। पछिल्लो समय यानि कि हिजो मात्र युट्युबमा अपलोड भइसकेको छ एउटा भिडियो नशालु आँखा बाई शिलु पोख्रेल र केके। उहाँहरूले यो गीत सुनाइसक्नु भएको छ। यो चाहिँ नशालु आँखा, रसिलो ओठ, चिकनी कम्मर, यो शब्द आइरहेको छ नि, एकदम डिफ्रेन्ट लाग्यो मलाई पनि।
हजुर
नशालु आँखा, रसिलो ओठ त नेपालीमा मैले सुनेको हो, तर चिकनी के अरे के भनौँ, चिकनी कमर,
हजुर
होइन, लच्किने कम्मर,
होइन नि, लच्किने
लच्किने, ए लच्किने, अलिक गाउँदाखेरि
लच्किने कम्मर, त्यो अलिकति ब्रेक छ त्यो
लच्कने लच्किने
त्यो प्रोनाउन्सिएसनमा चाहिँ फरक, लच्किने।
प्रोनाउन्सिएसनमा अलिकति फरक छ।
त्यही त मलाई अलिकति हिन्दी वर्ड आएको हो कि जस्तो मलाई फिल भयो।
खास
लच्किने ओठ गाउने स्टाइलै फरक रहेछ यो।
हजुर
मेन कुरा यसमा चाहिँ ब्रेकिङ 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 छ होइन, जस्तै न सालु छ है, अनि र सिलो है,
हजुर। त्यो बिचमा चाहिँ अलिकति त्यो स्टप छ नि, पज गरे जस्तो,
हजुर।
अनि ल
लत्राएर गाउने भन्छ यसलाई।
हजुर हजुर त्यो टाइपको अलिकति के भन्छ भने यसलाई स्ट्रेस गरेर गएको छ वर्डहरू, त्यही भएर नि बुझ्नलाई अलिकति गाह्रो भएको होला सायद, हजुरलाई गाह्रो भइदिएछ।
हजुर हजुर। मलाई पनि निकै गाह्रो भयो। शिलुजी निकै राम्रै हुनुहुन्छ, गेटअपमा पनि उत्तिकै ध्यान दिनुभएको छ।
हजुर
तपाईँको चाहिँ त्यो भिडियोमा हेर्दाखेरिको जुन पोस्चर पनि त्यति आकर्षक छ, एकदमै लभली ग्ल्यामरस छ होइन?
thank you. हजुर
यो तपाईँ यस्तो सबै कुराहरू गर्न सक्नुहुन्छ होइन?
यहाँले भिडियोमा कतिसम्म देखाउन सक्नुहुन्छ आफूलाई, कतिसम्म चाहिँ आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ अब आगामी दिनका लागि? यो त अब एउटा कुरा रह्यो, नशालु आँखाको कुरा आयो, भर्खरै बजारमा आएको छ, दर्शकहरूले कतिको पचाउनु भयो त्यो कुरा त बाँकी नै छ सुन्नको लागि।
हजुर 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 हजुर
आगामी दिनकोमा पनि म योभन्दा अझै खतरा दिन्छु भन्ने खालको सोच होला नि त्यहाँ।
छ नि। कमिङ डेजमा पनि अब योभन्दा खतरा खतरा भिडियोहरू लन्च गर्ने मेरो प्लानमा छु। अब कति दर्शकहरूले कति मन पराइदिनुहुन्छ, कतिले मन पराइदिनुहुन्न। मन पराइदिनु हुनेलाई चाहिँ धन्यवाद, मन नपराइदिनेहरूलाई चाहिँ मन पराइदिनु होला। अनि अरू के भन्नु,
एकदमै राम्रो देखिरहेको छ उहाँको मुखारबिन्द, उहाँको फेसियल एक्सप्रेसन। यो फेसियल एक्सप्रेसनमा लक्ष्मीहरू पनि त होला नि त।
धन्यवाद। हुनुहुन्छ होला, सायद हुनुहुन्छ होला।
त्यो भिडभाडमा, हजारौँको भिडमा चाहिँ एकदम नजिकको मान्छे त पनि होला नि, होइन?
हजुर हुनुहुन्छ होला, होला सायद कहीँ कहीँ कतै।
ए हुनुहुन्छ होला। तपाईँलाई चाहिँ कुनै ठाउँमा बसिरहँदाखेरि या हिँड्दाखेरि चाहिँ फ्लर्टिङ गरेको केटाहरूले त्यस्तो कुनै मोमेन्ट याद छ?
हजुर प्रायः त्यस्तो अब केटी मान्छेलाई त यो त नर्मलै हो। प्रायः हिँड्दाखेरि बस्दाखेरि केटाहरूले जिस्काउने, फ्लर्टिङ गर्ने त नर्मलै हो जस्तो लाग्छ मलाई चाहिँ। तर पनि अब how you deal होइन, त्यसमा चाहिँ म्याटर गर्छ। सकेसम्म आफू साइलेन्ट बस्थ्यो भने चाहिँ अब त्यो बोल्ने सिचुएसन त्यहाँ कस्तो छ, उस्तै पऱ्यो भने झापड पनि हानिन्छ।
हजुर।
तर म चाहिँ सकेसम्म चाहिँ चुप लागेर चाहिँ बस्दिनँ।
आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि दर्शकको आँखाबाट शिलु पोख्रेल कस्तो खाले केटी हो, कस्तो खाले मोडल हो, कस्तो खाले सिङ्गर हो त?
हजुर
सिङ्गर हो कि त्योभन्दा राम्रो मोडल हो कि या त्योभन्दा राम्रो चाहिँ लिरिसिस्ट हो कि के हो खासमा चाहिँ आफूले आफ्नै बारेमा दर्शकको आँखाबाट हेर्दाखेरि के भन्नुहुन्छ?
मेरो स्टडी ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि चाहिँ म लिटरेचरमा छु।
हजुर
सो that मलाई केही कुराहरू राइट गर्नु मनपर्छ अनि केही साहित्यिक कुराहरू पनि लेख्नु मनपर्छ। अनि अर्को कुरा सिङ्गिङ र मोडलिङ भन्दा नि मेरो सङमा म जति फिल्डमा गएको छु त्यो फिल्ड कुनै मोडललाई नआइदिएला नि त होइन।
हजुर।
जुन मेरो वेमा छ त्यो वेमा उहाँले प्रेजेन्ट गर्न नसक्नु होला आफूले भनेर म आफै प्रेजेन्ट गरे हो। So I think I'm good in singing and modeling.
केकेजीलाई म फेरि एउटा कुरा के राख्न चाहन्छु भने दर्शकहरूलाई लागिरहेको होला भिडियोमा त एकदमै कम्प्याक्टली नजिक हुनुहुन्छ, रमाइलो पनि गर्नुभएको छ, एकदमै रोमान्टिकल गीत पनि हो, आरएनबी टाइपको गीत पनि हो, दुइटै कुराहरू त्यसमा पनि एकदमै फरक पोस्चर, फरक सिनेरियो छ, मजाले जम्नु भएको छ, खटिनु भएको छ र दुइटैको उत्तिकै राम्रो एक्सप्रेस पनि छ।
हजुर
जस्तै भनिन्छ एउटा असल मित्र श्रीमान भन्दा पनि नजिक हुन्छ अरे, श्रीमती भन्दा पनि नजिक हुन्छ एउटा असल मित्र भन्दैछु मैले।
हजुर।
शिलु पोख्रेलको तपाईँप्रति एउटा जुन अगाध स्नेह छ, यहाँलाई चाहिँ शिलु पोख्रेलप्रति के कस्तो छ भनौँ न, मलाई शिलु पोख्रेलजी एकदमै क्लोज फ्रेन्ड लाग्छ भनेर हुन्छ नि, तपाईँ के कसरी उहाँलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
वास्तवमा भन्नुपर्दा उहाँ मेरो एकदम नजिकको मित्र हो सबैभन्दा पहिला चाहिँ होइन। त्यसपछि हाम्रो
हार्ट टु हार्ट कनेक्सन छ त?
अब भनौँ अब त्यो भन्दा पनि हुन्छ, किनकि एउटा साथीमा, एउटा फ्यामिली रिलेसनमा हुन्छ होइन, एउटा प्यारेन्ट्समा, एउटा दाजुभाइ दिदीबहिनीमा जस्तो हार्ट टु हार्ट कनेक्सन हुन्छ, फ्रेन्ड्समा पनि त्यस्तै नै हुन्छ होइन।
हजुर हजुर।
र हामी बिचमा पनि त्यही नै रिलेसन छ र आगामी दिनमा पनि यसरी।
कमन कुराहरू भन्नु खोजेको कुरा चाहिँ सबै कुराहरू सेयरिङ एन्ड केयरिङ हुन्छ नजिकको साथीहरू हुन्छ।
हजुर, सबै कुरा भन्दा पनि अब कतिपय कुरा सेयर गर्नु नमिल्ने पनि हुन्छ होइन, तिनी कुराहरू त हुँदैन र सेयर गर्नु मिल्ने कुराहरू चाहिँ सेयर हुन्छ। र आगामी दिनमा पनि यसरी नै हाम्रो रिलेसन अगाडि बढ्दै जाओस्, सम्बन्ध योभन्दा पनि अझै प्रगाढ हुँदै जाओस्, बस यही नै भन्न चाहन्छु।
नसालु आँखामा चाहिँ जुन तपाईँको एउटा चाहिँ अदा छ, उहाँको अदा छ, तपाईँको अदा छ, यो अदाले सबैलाई फिदा पनि बनाएको छ, दर्शकहरूले पक्कै पनि माया गर्नुहुनेछ। नसालु आँखा आरएनबी, यो आरएनबी भनेको के हो खास दर्शकहरूले नबुझ्नु पनि भएको होला।
म हजुरलाई एउटा कुरा जोड्न चाहेँ है त। जस्तो अहिले हजुरले भन्नुभएको थियो नि, तपाईँको यो भिडियोको नग्नताले चाहिँ बलात्कारीलाई चाहिँ
प्रश्रय दिने हो कि? हजुर
प्रमोटिङ गरे हो कि तपाईँले के गरेको भन्दै हुनुहुन्थ्यो नि, एक्ज्याक्टली त्यो चाहिँ होइन।
एकदम। हजुर
किन भन्नु न, एउटा एमएलए होइन, आफ्टर म्यारिज अनि जब बच्चा पैदा हुन्छ त्यस पछाडि उसले स्तनपान चाहिँ जताततै जसको अगाडि पनि मतलब छैन ल्याङ फ्याङ गरेर देखाइदिएर हुन्छ है।
हजुर हजुर।
त्यतिखेर त जसले पनि त हेर्छ नि, त्यतिखेर त हेर्दैन र, जसले पनि हेर्छ, दाईहरूले हेर्छ, भाइले हेर्छ, अनि अङ्कल आन्टीको के को मतलबै भएन।
एकदम हेर्छ, मजाले हेर्छ। हजुर,
त्यो चाहिँ के, त्यसलाई के भन्नुहुन्छ हजुरले, कसरी लिनुहुन्छ त्यसलाई? त्यसले नि त प्रोत्साहन गर्छ त त्यस्तो भए त होइन?
त्यो पनि हो। अब एउटा कुरा चाहिँ नेचुरली प्रक्रिया हो, सन्तान पाइसकेपछि आमाले सन्तानको लागि गर्ने त्याग तपस्या, त्यो त्याग तपस्या हो त्यो तपाईँको चाहिँ।
हजुर।
त्यो बच्चा रोइरहेको छ, छेउमा बुवा हुनुहुन्छ, म त स्तनपान गराउँदिनँ भन्नु पनि मिलेन। त्यो त अब एउटा कुरा, एउटा शिशुको माया अब एउटा आमालाई भइ नै हाल्छ।
तर हामीले ढाक्न पनि सक्छौँ नि त, हामीले ढाकेर पनि त गर्न सक्छौँ नि त, बच्चालाई ब्रेस्ट फिडिङ गराउन सक्छौँ नि त ढाकेर पनि। इभेन मैले त के पनि त्यस्तो केही पनि देखाएको छैन नि, होइन?
तर एउटा कुरा त्यो तपाईँको जुन चेयरमा देखाउनु भएको छ नि, तपाईँको मैले थम्बल हेरेँ, चेयरमा तपाईँको जुन बसेर एउटा चाहिँ दिनुभएको छ पोज, त्यो त एकदमै ग्ल्यामरस छ। नेपाली समाजले त्यहाँसम्म पसाउन नसक्ला कि भन्ने हाम्रो आकलन हो, ठम्याइ मात्रै हो यो।
हजुर।
डाइजेस्ट गर्ने खालको समाज भइसकेको छैन नेपाल अहिले।
जहाँसम्म मलाई लाग्छ यस्तो कुराहरू चाहिँ डाइजेस्ट गर्नुपर्छ, किनकि हामी चेन्जको कुरा गर्छौँ होइन, तर हामी आफैभित्रबाट चाहिँ चेन्ज हुन चाहँदैनौँ। र आज चेन्ज भएन भने चाहिँ कहिले चेन्ज हुने त होइन? अब यस्तो कुराहरूले अलिकति चाहिँ छोटो कपडा लगाउँदैमा चाहिँ त्यो गलतै हो भन्न पनि त मिलेन, किनकि यो नेचुरल कुरा हो, शरीर भन्ने चाहिँ नेचुरल कुरा त हो नि होइन।
भनेपछि तपाईँ समाजलाई चाहिँ सही बाटोतर्फ गर्नको लागि अझ योभन्दा पनि हट भिडियो निकाल्नुहुन्छ र समाजलाई आफ्नो पछि लगाउनुहुन्छ, समाजको पछि लाग्दैन भन्नुहुन्छ है, त्यही कुरा हो।
यस्तो पुरै कपडा लगाएर सही हुने, उसको चाहिँ नराम्रो इम्प्याक्ट नपर्ने र अलिकति छोटो कपडा लगाउँदैमा चाहिँ नराम्रो इम्प्याक्ट पर्ने भन्ने नै हुँदैन। त्यो मान्छेको सोचमा डिपेन्ड हुने कुरा हो र सोचलाई बदल्यो भने एभ्रिथिङ can be possible भन्ने त्यस्तै नै
हुन त हरेक कुराको नेगेटिभ र पोजिटिभ बाइट आइ नै हाल्छ। पोजिटिभ कुरालाई हामीले बढी औँल्याउनुपर्छ र प्रश्रय दिनुपर्छ भन्ने कुरा हो।
हजुर।
अब यो जोडी जमोस्, राम्रो बनोस्, अगाडि पनि सफलता हासिल गर्नुहोला।
हजुर, धेरै धेरै धन्यवाद।
गीत पनि गाउनुहुन्छ, मिठो गीत। अब केही कुनै अर्को एउटा गीत जाओस् यतिखेर दर्शकहरूका लागि।
ओहो, अब गीत कुन चाहिँ मेरो पहिलो गीत गाइदिन्छु ल।
हजुर, एकदमै।
न न न न नछुन सक्ने, नछुन सक्ने, नदेख्न सक्ने, के होला माया संसारै भुलाउने, सबैलाई झुमाउने, के होला माया। न उनीलाई छाड्यो, न उसलाई छाड्यो, न तिमीलाई छाड्यो, न मलाई छाड्यो, कसैलाई हँसायो, कसैलाई रुवायो, पागलै बनायो, के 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 होला माया, के होला माया। That's it.
गाउने स्टाइल बेजोड छ, गाउँदाखेरिको एक्सप्रेसन अझ बेजोड छ, यो सधैँभरि रहिरहोस्।
Thank you.
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। निकै रमाइलो कुरा भयो, रोचक कुराहरू भयो र पछिल्लो समयमा समाजलाई अलिकति डिफ्रेन्ट वेमा ल्याउनको लागि उहाँहरूको यो प्रयास सफल पनि रहोस् हामी कामना गर्छौँ।
धेरै धेरै धन्यवाद।
अन्त्यमा चाहिँ दर्शकहरूको लागि यहाँको सल्लाह सुझाव के भन्न चाहनुहुन्छ? हिजो मात्र युट्युबमा रिलिज भएको छ नशालु आँखा, यो गीतको बारेमा र आगामी दिनको बारेमा पनि केही भन्न सक्नुहुन्छ यहाँले दर्शकहरूलाई?
हजुर। हजुर। फर्स्ट अफ अल चाहिँ अब यो म्युजिक भिडियो र यो सङबाट चाहिँ डिसपोइन्टेड नभइदिनु, किनभने हाम्रो नेपाली समाजमा थुप्रै म्युजिक भिडियो सङ्ग्स छन्, तर अल are similar है, कति कति डिफ्रेन्ट पनि छन् है। तर पनि यो चाहिँ मलाई टोटली डिफ्रेन्ट किन लिएको भने चाहिँ हाम्रो अपकमिङ जेनेरेसन चाहिँ वेस्टर्न म्युजिक मुभिजमा एकदम हाइली एट्र्याक्ट हुनुहुन्छ है। अनि जे के अरे हामी सिङ्गरहरू, हामी मोडल होइन कि हामीले नै न्यू चिज हामीले आफ्नै देशमा भयो भने चाहिँ हामीले हाम्रो देशको लाइक हामी पनि चेन्ज हुन सक्छौँ, we can do भन्ने टाइपको।
हामी पनि चेन्ज लिन सक्छौँ।
गीतमा एउटा नयाँ खालको मोड, एउटा रेभोल्युसन ल्याउन चाहनुहुन्छ यहाँ के के चाहिँ
हजुर,
हजुर,
दर्शकहरूका लागि यहाँको सल्लाह सुझाव र नशालु आँखाको बारेमा अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो गीत अति नै राम्रो नै छ होइन। सबभन्दा राम्रो त म्युजिक अब भिडियो नै छ त्यसमा पनि, र यसलाई हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई।
सब्सक्राइब गरिदिनुहोस् channel.
अलिकति हामी यसलाई चाहिँ अलिकति डिफ्रेन्ट वेमा चाहिँ प्रेजेन्ट गर्न खोजेका छौँ।
So we need your support.
We need your support and help. Thank you.
आफ्नो निकै महत्त्वपूर्ण समय हामीलाई खर्चिनुभयो, यहाँ दुवैजनालाई एकचोटि फेरि पनि हाम्रो टिमको तर्फबाट धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको च्यानलमा चाहिँ इन्भाइट गरिदिनु भयो, त्यसको लागि। आगामी दिनमा पनि हामीलाई इन्भाइट गर्नुहोला।
उहाँहरू हुनुहुन्थ्यो मोडल तथा गायक द्वय शिलु पोख्रेल र किरण खातीजी। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। यति भन्दै नमस्ते।